भन्दाखेरि चाहिँ सर अब त्यो सोना खोलाभन्दा यता चाहिँ हाम्रो भन्छ।
हो त के पल्लो खोलादेखि यता हो कि खास गरी।
हजुर सर, हजुर। तर अब जुन सर्वे टोली आउँदाखेरि
यो विवादास्पद टेरिटोरी हो कि होइन? यो इन्डियाकै हो।
अब त्यति सालदेखि नै सर्वे चाहिँ यहीँबाट गरेको छ।
अभिभावकहरूले बुझेको कुरो पठाउनु होला है। यो आउँछ यसलाई अहिले स्कुल जान कहीँ यो तपाईँहरूको पढाइ पढाउन सुरु गर्ने बेला ढिलो भइसक्यो।
हजुर
त्यो कारणले अहिले हाम्रो पुलिसले तपाईँहरूको यी स्कुल जाने भएका बच्चाहरूलाई यहाँ एउटा क्लास यहीँ पढाउनु सुरु गर्छ क्या।
हजुर।
अनि उनीहरूले कलम समातेर कमसेकम बेसिक कुरो, एउटा आधारभूत कुरो उनीहरूले सिक्छन्। अनि पछाडि गएर अरू ठाउँमा व्यवस्था गरेर अनि पढाउनु पठाउनु है।
यहाँ भालु, बाघ, बँदेल, हरिण जरायो।
तपाईँहरू के राति भित्रै बस्नुहुन्छ, बाहिर निस्किनुहुन्न?
राति आउँछ सर, जब केराहरू खाइदिन्छ, पिनालु रोप्यो भने पिनालु खाइदिन्छ।
अनि घरभित्र त केही गर्दैन?
घरभित्र गर्दैन सर।
यो घरमा ढोका छैन अनि कसरी बस्नुहुन्छ?
कुकुरहरू छ सर ढोका।
ढोका छ,
राति कुकुर चितुवा आउँछ, कुकुर बोकेर लगिदिन्छ।
कुकुरभित्र बस्यो भने बच्यो, नत्र बाहिर बस्यो भने गयो।
बाहिर बस्यो भने त लान्छ।
ए, अनि यहाँको बालबच्चाहरू पढ्नको लागि चाहिँ कता कता जान्छन् त?
अहिले हाम्रो चाहिँ नि सबै बच्चाहरू अनाथ भएर भएछन्, स्कुल नगएर। यहाँ चाहिँ नि
स्कुल जाँदैनन् कोही पनि?
स्कुल जान यो जङ्गलकटा जानुपर्छ।
इन्डियाको स्कुल जानु पर्यो।
हजुर, नेपालको बाढी आयो भने तपाईँको असर।
कतिजना छ बच्चाहरू?
बच्चाहरू छ सर, 10जना जति होला पुग्ला।
कति कति उमेरको छ?
यही त हो, यिनीहरू हो, यिनीहरू।
यो त स्कुल जाने सानै छ, यो चाहिँ जाने भयो होइन। यो यसको उमेरको बच्चाहरू कति छ?
यसको योभन्दा एउटा उ त्यो दाइ हो, योभन्दा सानै छन्, पढेको छैन सर।
यो अहिले कति पढाएको छैन? कति पनि पढाएको छैन?
एकचोटि पढ शिक्षा आएको थियो सर, पढ शिक्षा उतैबाट।
ए हाम्रो यहाँ पुलिस कतिजना छ अरे?
तपाईँहरू नाम लेख्न जान्नुहुन्छ?
हजुर, हामी त लेख्छौँ हजुर,
अहिले यी बच्चा जम्मा
अनि बच्चालाई
अलिअलि त नाम
गरेर यो पढाउने एउटा व्यवस्था मिलाउनु पर्छ।
कम्तीमा नाम लेख्न त सिकाउनु भयो होला नि।
त लेख्छौँ होला, पढ शिक्षाले पनि पढाएको हो एक वर्ष त।
किताब कलम सामान सबै हामी पठाइदिन्छौँ,
अनि बाहिर बाहिर पढ्नु पऱ्यो भने पठाउन सक्नुहुन्छ?
बाहिर त व्यवस्था खानपिनको, सुत्नको, पढ्नको व्यवस्था हुने भए त पठाइन्छ नि सर।
म गराइदिन्छु
कतिजना छन्?
तेरो कति छ अरे?
तिनवटा।
उसको दुईवटा भनौँ न, एउटा त तिनवटै भनौँ न, त्यो पनि नौमा पढ्दैछ, अलिक धेरै पढ्यो भने त त्यो।
सर सर नमस्कार, म यता बोर्डरतिर आएँ, आइपुग्नु भयो?
अब एउटा कुरो त
पनि खटिएको मान्छे रहेछ सानो सानो हुँदाखेरि यही खोलालाई आधार मानेर गरेको
भनेपछि यहीँबाट गरेको छ, यही खोलालाई आधार मानेको छ।
ताम्साबाट गरेको छ।
छ।
स्कुल छुट्टी हो? कहाँ इन्डियामा पढ्ने हो?
भएर यहाँ आउने कुरालाई त्यो झोलुङ्गे पुललाई पुरा गर्नु पर्यो। त्यो छिटो पनि हुन्छ र सजिलो पनि हुन्छ। त्यो हिसाबले यद्यपि झोलुङ्गे पुल भएर आउँदाखेरि पनि करिब 45 मिनट पैदल हिँड्नुपर्ने आवश्यकता हुँदो रहेछ। तर त्यसका बावजुद पनि कम्तीमा नेपाली भूमिबाटै आउनको लागि झोलुङ्गे पुल पुरा गर्ने कुरा पहिलो प्राथमिकतामा रहनुपर्छ। त्यसपछि अब यो निकुञ्ज भएको हिसाबले निकुञ्जको आफ्नो एउटा नियम कानुन हुन्छ, त्यसलाई पनि अवज्ञा नगर्ने गरी थप सम्भावनाहरू के हुनसक्छ त्यो अध्ययनको विषय हुनसक्छ। अहिलेलाई झोलुङ्गे पुल पुरा गरेर त्यस मार्फत चाहिँ यता आउने कुरा मैले आवश्यक देखेको छु।
यहाँले बुझिरहँदाखेरि यो त पौराणिक हिसाबले पनि रहेछ होइन? यसलाई के गर्यो भने चाहिँ अझै थप पर्यटन विकासमा चाहिँ यसलाई जोड्न सकिन्छ? यो चितवनको भूमि पनि हो।
यो यसको आध्यात्मिक महत्त्व मैले ठुलो पाएँ। यहाँ वाल्मिकी ऋषि बस्नुभएको, सीता माताको यहीँबाट गुफा बस्नुभएको लगायतका कुराहरू यहाँ अध्ययन गर्दाखेरि यो विषयमा हामीले गरेको अध्ययन अझै अपुरो छ, यसमा धेरै अध्ययन गर्नुपर्छ भन्ने लाग्छ। यसको आध्यात्मिक महत्त्वलाई विचार गरेर यसलाई संरक्षण गर्ने र धार्मिक पर्यटनका हिसाबले प्रवर्धन गर्ने कुरा क्रमशः अगाडि बढ्छ र बढ्नुपर्छ। यसो भनिरहँदाखेरि यो एउटा निकुञ्जभित्र भएको हुनाले यो चाहिँ वन्यजन्तुलाई असर नपरोस्, उनीहरूको वासस्थानमा मानवीय आवत जावतका कारणले कुनै हानि क्षति नहोस् भन्ने कुरालाई पनि सँगसँगै राखेर एकापट्टि यसको धार्मिक महत्त्व, धार्मिक पर्यटन वृद्धि, अर्को निकुञ्जको संरक्षण, यी दुइटैको सन्तुलित बाटो खोज्नको लागि यहाँका चाहिँ धार्मिक व्यक्तित्वहरू र निकुञ्ज प्रशासनमा संलग्न व्यक्तित्वहरूसँग बसेर आवश्यक छलफल गर्ने र उचित निकास निकाल्ने काममा हामीले समन्वय गर्छौँ।
खै त ऊ खै गोपाल साहब कता जानुभयो?
विश्वरूप भगवानको एउटै मात्रै पहिले शालिग्राम छ नेपालमा। त्यो कलेजो भवानीबाट त्यहाँ लगेर त्यो स्थापना गरेर टेम्पल बनाएर अनि त्यहाँ भगवान् पूजा गराउनु भएको।
यो सर्वप्रथम त यो बाल्मिकी आश्रम भन्ने यो यस्तो ऐतिहासिक चिज रहेछ, ठाउँ रहेछ। यसमा चाहिँ हामीलाई त्यति चाहिँ यसको चाहिँ जति हुनुपर्ने प्रचार प्रसार र यसको संरक्षण प्रवर्धनको लागि चाहिँ जुन गर्नुपर्ने प्रयास नभएको देखियो। त्यही पनि यो अलिकति ढिलै भए पनि हामी यहाँ आइपुग्यौँ र यहाँको सबै वस्तुस्थिति हेर्दाखेरि यसलाई अझ बढी चाहिँ अलिकति योजनाबद्ध रूपमा स्थानीय सरकार होस् अथवा जोसुकै कुनै कुनै संस्थाले यसको चाहिँ स्वामित्व लिएर यसलाई चाहिँ अझ संरक्षण र यसलाई प्रवर्धन गर्नुपर्ने आवश्यक देखिएको छ। यसमा नेपाल प्रहरीको तर्फबाट हामीले चाहिँ समयमा नै यसलाई चाहिँ एउटा सानो टुकडी पठाएका छौँ र यसमा नेपाल एपिएफको पनि यहाँ चाहिँ एउटा टुकडी रहेको छ। अहिले सुरक्षा दिने हिसाबमा यसलाई संरक्षण गर्ने हिसाबमा हाम्रो चाहिँ यथेष्ट ध्यान गएको नै देखिन्छ र यसलाई अझ राम्रोसित प्रचार प्रसार गर्नुपर्ने र यसलाई सुरक्षा व्यवस्था राम्रो मिलाउनु पर्ने देखिएको छ। यहाँ केही घरहरू पनि रहेछन्, जुन घरहरूले हाम्रो चाहिँ सीमाको चाहिँ एउटा बोर्डरमा रहेर यसको सीमा सुरक्षाको काम पनि उहाँहरूले गरिरहेको देखियो र यसलाई अझ थप चुस्त दुरुस्त बनाउनलाई यसका सरकारवाला पक्षहरूसहित हामी चाहिँ छलफल गरेर उहाँहरूलाई शुद्ध लिएर आएर यहाँको चाहिँ भ्रमण गर्ने र यसलाई चाहिँ गर्नुपर्ने आवश्यक तत्काल नगरी नहुनुपर्ने कामहरूलाई अगाडि बढाउनु पर्नेतर्फ हामीले चाहिँ ध्यान जानेछ र त्यतातर्फ हामीले चाहिँ काम गर्नेछौँ।
के देखियो, प्रहरी अझै थप गर्नुपर्ने रहेछ कि रहन्छ?
अहिले प्रहरीको विशेष गरी अब यहाँ नेपाल एपिएफको चाहिँ बिएसएफ आइसकेपछि हाम्रो प्रहरी चाहिँ सिभिल प्रहरी भनेको एउटा समन्वयको लागि बस्ने हो र यहाँ हुने आपराधिक घटनाहरूको हामीलाई चाहिँ सूचना समयमा दिने र यहाँको वस्तुस्थिति के छ भन्ने कुरो जानकारी गराउने र त्यसपछि मात्र थप अगाडि बढाउने हुनाले यहाँ एउटा नेपाल प्रहरीको यो सानो टुकडी छ, हलदार साहबको कमान्डमा हामी चाहिँ 4 जना खटाएका छौँ। यसलाई आवश्यकता पऱ्यो भने हामीले थप मान्छेहरू हामीले अरू ठाउँमा झिकेर भए पनि यहाँ खटाउँछौँ हामी चाहिँ।
मन्दिर त पुरै मन्दिरै हो नि।